नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। संविधान संशोधन प्रस्ताव अस्वीकार गर्ने र चुनावमा समेत नजाने मधेसी मोर्चाको निर्णय पुनर्विचार गर्न सरकारको आग्रह। प्रस्ताव एमालेलाई पनि स्वीकार्य नहुने। सिंह दरबारले गर्दै आएको 70% काम अब स्थानीय तहले गर्ने। सक्षम र इमानदार नेतृत्व छनौट भने चुनौतीपूर्ण। सरकारी बेरुजु 3 खर्ब 96 अर्ब नाग्यो। बेरुजु रकम गत वर्षको तुलनामा 17% बढेको महालेखाको प्रतिवेदन। चिनिया राष्ट्रपति सीको अमेरिकी राष्ट्रपति ट्रम्पसँग टेलिफोन वार्ता। उत्तर कोरियाले तनावको शान्तिपूर्ण ढंगबाट निकास खोजिनुपर्नेमा सीको जोड। र धनगढी प्रिमियर लीगमा रूपन्देही च्यालेन्जर्सले सीवाईसी अत्तरियालाई 42 रनले हरायो। अर्को खेलमा काठमाडौंद्वारा विराटनगर 86 रनले पराजित।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान संशोधनको प्रस्ताव अस्वीकार गर्दै निर्वाचनमा समेत नजाने निर्णय गरेको छ। तमलोपा पार्टी कार्यालय बिजुली बजारमा आज झण्डै 5 घण्टा बसेको मोर्चाको बैठकले संशोधन प्रस्तावले सीमाङ्कन लगायतका समस्या समाधान नहुने ठहर गरेको हो। मोर्चाले आफ्ना माग पूरा हुने गरी संविधान संशोधन नभएसम्म आन्दोलन जारी रहने भन्दै निर्वाचनमा समेत सहभागी नहुने निर्णय गरेको छ।
विगतमा भएका सम्झौताहरूको विपरीत मुद्दालाई सम्बोधन नहुने गरी ल्याइएको विधेयकलाई मोर्चाले अस्वीकार गरेको छ र यसबाट चाहिँ समस्या हल हुँदैन, मुद्दा सम्बोधन हुँदैन। त्यसकारणले यो विधेयकको पनि पहिलाको विधेयक जस्तै कुनै अर्थ छैन। र अर्को कुरा के हो भन्दाखेरि अब आन्दोलन चाहिँ लाई निरन्तर जारी राख्ने र मुद्दा सम्बोधन नहुन्जेल आन्दोलन जारी रहन्छ र आन्दोलन जारी रहेको अवस्थामा कुनै पनि प्रकारको चुनावमा मोर्चा सहभागी हुँदैन।
सीमाङ्कन मुख्य सरोकारको विषय भएको भन्दै मोर्चाका नेता उपेन्द्र यादवले अहिलेको 7 प्रदेशबाट समस्या समाधान नहुने जिकिर गर्नुभयो।
कोर बिन्दु भनेकै चाहिँ के छ भन्दाखेरि सीमाङ्कन नै हो। 7 प्रदेशले नेपाली जनताको समस्या समाधान हुँदैन।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सवारी साधनको हर्न बजाउन नपाउने नियम प्रभावकारी बनाउन के गर्नु पर्ला? ए जनचेतना जगाऊ, बी सवारी मैत्री सडक बनाऊ र सी अनुगमन बढाऊ। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए जनचेतना जगाउमा 43%, बी सवारी मैत्री सडक बनाउमा 33% र सी अनुगमन बढाउमा 24% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, मधेसी मोर्चाले संविधान संशोधनको नयाँ प्रस्ताव किन अस्वीकार गरेको होला? ए माग सम्बोधन नभएर, बी निर्वाचनमा जान नचाहेर र सी स्वार्थ हाबी भएर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
सरकारले चुनावी प्रक्रियामा भाग नलिने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको निर्णय पुनर्विचार गर्न आग्रह गरेको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार चक्रपाणी खनालले निर्धारित समयमा निर्वाचन नरोकिने भन्दै निर्णयमा पुनर्विचार गर्न आग्रह गर्नुभएको हो।
यो प्रस्तावमा तपाईहरुले पुनर्विचार गर्नुस्, किनभने हामीले पटक पटक भनेको विषय र सरकारमा रहेका दलहरू र यद्यपि प्रधानमन्त्रीजीले पार्टी र सरकारको दुवै हैसियतले के भनिरहनु भएको छ भने कि चाहिँ चुनाव रोकिँदैन र चुनाव रोक्न पनि हुँदैन। अहिले यदि यो चुनाव रोकियो भने अन्य मुख्य मुद्दाहरू गुम्ने र सायद केही उसको लागि चाहिँ हामीले अहिले प्राप्त गरेका सबै चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता यी सबै कुरालाई बन्धक राख्ने कुरा चाहिँ हुन सक्दैन।
नेकपा एमालेका कार्यवाहक अध्यक्ष वामदेव गौतमले सरकारले अघि सारेको नयाँ संविधान संशोधन प्रस्ताव स्वीकार गर्न नसकिने बताउनु भएको छ। कान्तिपुर समाचारसँग आज कुरा गर्दै कार्यवाहक अध्यक्ष गौतमले स्थानीय तहको अधिकार कटौती गर्ने गरी ल्याइएको विधेयक स्वीकार्य नहुने बताउनुभयो।
स्थानीय तहलाई अधिकार विहीन बनाएर भारतको सरपञ्चहरू बसेर गफ गर्ने पञ्चायत जस्तै एउटा मञ्च बनाउने ठाउँमा पुर्याउने कोसिस भएको देखियो। अर्को, प्रदेशलाई आफ्नो सीमाङ्कन हेरफेर गर्ने प्रस्तावमा प्राथमिकतामा आफ्नो अधिकार चाहिँ प्रयोग गर्न पाउने जुन व्यवस्था थियो संविधानमा, त्यसलाई पनि समाप्त गरेर त्यो सम्पूर्ण अधिकार केन्द्रमा ल्याउने त्यस्तो किसिमको प्रस्ताव चाहिँ आएको हुनाले यी दुईटा चाहिँ विषयहरू प्रतिगामी विषयहरू छन्। त्यसबाट नेकपा एमाले यसलाई समर्थन गर्न सक्दैन।
स्थानीय चुनाव नगराउने सुनियोजित योजनाका साथ सरकारले संशोधन प्रस्ताव अघि बढाएको आरोप उहाँले लगाउनुभयो। कर्मचारी लगायत सुरक्षा निकायले एकै चरणमा गराउन सकिने बताइरहेका बेला सत्तारूढ पक्षले दुई चरणको कुरा अघि सारेर चुनाव नगराउने षड्यन्त्र गरेको कार्यवाहक अध्यक्ष गौतमको भनाइ छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले केही शक्तिले मधेस र पहाड़बीच झगडा गराउने षड्यन्त्र गरेको आरोप लगाउनु भएको छ। नेपाली कंग्रेसले आगामी निर्वाचनलाई लक्षित गरी पोखरामा आयोजना गरेको 4 नम्बर प्रदेश स्तरीय सभामा बोल्दै सभापति देउवाले अझै पनि केही शक्ति मधेस र पहाड़बीच झगडा गराउने षड्यन्त्रमा सक्रिय रहेको बताउनु भएको हो।
मधेसी पहाडको झगडा गराउने। त्यसकारण चाहिँ यो देशमा बसेका मधेसी, पहाडी, जनजाति, आदिवासी सबै नेपाली हो, सबैको बिचमा मेल गराउने हो।
सभापति देउवाले स्थानीय तहको निर्वाचनमा जिल्लाबाटै उम्मेद्वार छान्न निर्देशन दिनुभयो। वरिष्ठ नेता रामचन्द्र पौडेलले निर्वाचन नभए संघीयता खतरामा पर्ने भन्दै मधेसी दलहरूलाई सहमतिमा आउन आग्रह गर्नुभयो।
चुनावलाई यो बिथोल्ने कुरा गर्नुभयो भने, चुनावलाई स्वीकार गर्नु भएन भने यसको परिणाम के हुन्छ? संघीयता खतरामा पर्छ, समावेशिता खतरामा पर्छ, गणतन्त्र खतरामा पर्छ र अनि सबै कुरालाई खतरामा पारेर तपाईहरू हिरो बन्ने।
कार्यक्रममा महामन्त्री डाक्टर शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह, तारानाथ राणाभाट र कृष्णप्रसाद सिटौला लगायतले स्थानीय चुनावका विषयमा बोल्नु भएको थियो।
समाचारमा पुनः स्वागत छ। सर्वोच्च अदालतले नेपाल प्रहरीको महानिरीक्षकमा प्रकाश अर्याललाई नियुक्त गर्ने मन्त्री परिषदको निर्णय बदर गर्न माग गर्दै परेको रिटमा अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले नेपाल प्रहरीको महानिरीक्षकमा प्रकाश अर्याललाई नियुक्त गरेको थियो। यस लगत्तै अदालतले आदेश विपरीत महानिरीक्षक नियुक्त भएको भन्दै डीआईजी नवराज सिलवाल मन्त्री परिषदको निर्णय खारेज गर्न माग गर्दै सर्वोच्चमा दोस्रो पटक रिट दायर गर्नु भएको थियो। तर अदालतले सरकारको निर्णयलाई अन्तरिम आदेशबाट रोक्न अस्वीकार गरेर महानिरीक्षकमा अर्याललाई नियुक्त गर्नुपर्नेको कारण पेश गर्न आदेश दिएको छ। अदालतले आउँदो वैशाख 15 गतेसम्ममा लिखित जवाफ पेश गरी वैशाख 18 गते पूर्ण इजलासमा पेश गर्न सरकारलाई आदेश दिएको छ। न्यायाधीश ईश्वर खतिवड़ाको एकल इजलासले स्थानीय निकायको निर्वाचनलाई लक्षित गर्दै तत्काल अन्तरिम आदेश मार्फत महानिरीक्षक बढुवा रोक्न उचित नहुने भन्दै अन्तिम सुनवाईका लागि पेश गर्न आदेश दिएको छ। सर्वोच्चको पूर्ण इजलासले यसअघि गरेको फैसलाको व्याख्या भन्दा सरकारले गरेको व्याख्या फरक देखिएर महानिरीक्षक नियुक्त भएपछि डीआईजी सिलवाल अदालत जानु भएको हो। अदालतले फेरि पूर्ण इजलासबाट फैसला गर्नुपर्ने आवश्यकता औल्याएको छ। अदालतले 4 जना डीआईजीहरूको गत 4 आर्थिक वर्षको कार्य सम्पादन मूल्याङ्कन सकल फारम पेश गर्न समेत गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय, लोकसेवा आयोग र मन्त्री परिषद सचिवालयलाई आदेश दिएको छ। निर्वाचन आयोगले स्थानीय तह चुनाव तयारी तीव्र बनाइरहेका बेला सरकारले संविधान संशोधनको प्रस्ताव दर्ता गराएको छ। मधेसी मोर्चाका माग सम्बोधनका लागि भन्दै दर्ता भएको प्रस्ताव पास गरी अघि बढ्दा निर्वाचन आयोगलाई समयको चाप छ।
संसदमा दर्ता संविधान संशोधनको नयाँ प्रस्ताव पारित गर्न कम्तीमा 3 साता लाग्छ। संविधान विधेयक दर्ता भएको 5 दिनपछि मात्र संसदमा टेबल गर्नका लागि परिपक्व हुन्छ। सैद्धान्तिक छलफल, त्यसमाथिको संशोधन र विधेयकलाई निर्णयार्थ प्रस्तुत गर्न लामो प्रक्रिया पार गर्नुपर्छ।
संविधान संशोधनको विषय संवैधानिक र राजनीतिक महत्व राख्छ। यसले विशुद्ध प्रक्रिया त पुर्याउनु पर्छ नै। त्यसको प्रक्रियागतै रूपले हामीले सचिवालयले भन्नुपर्दा यो करिब 3 हप्ताको समय लाग्ने समय हो दर्ता भएदेखिको।
संविधान संशोधन प्रस्ताव पारित भएर मोर्चा चुनावमा सहभागी हुने अवस्था सिर्जना भए पनि वैशाख 31 मै देशैभर निर्वाचन गराउन कठिन हुनेछ। जम्मा 82 दिनको समय तालिका बनाई अघि बढेको आयोगले भने संशोधन वैशाख 31 को चुनावलाई सम्बोधन गर्ने गरी नआएको विश्वास गरेको छ।
संसदमा प्रस्तावहरू त ऐनहरूका प्रस्तावहरू, संविधानका प्रस्तावहरू त धेरै, यसभन्दा पहिले पनि त संविधानको प्रस्ताव थियो, त्यसलाई सरकारले फिर्ता पनि लियो। त्यसले गर्दा के हुन्छ भने संविधान भनेको एउटा गतिशील डकुमेन्ट हो। त्यसले गर्दा भोलि चुनाव भइसकेपछि पनि त यस्ता स्थानीय तह बढ्ने घट्ने कुराहरू त चाहिँ संविधानमा राख्ने कुरो चाहिँ त त्यो संसदले गर्न सक्ने कुरा हो।
अहिलेकै प्रस्ताव अनुसार संविधान संशोधन भएमा पनि मधेसी मोर्चाको माग बमोजिम मतदाता नामावली थप गर्ने र स्थानीय तह बढाएर चुनाव गर्न सम्भव हुने छैन। 744 स्थानीय तहलाई परिवर्तन गर्न सकिने अवस्था नरहेको आयोगको भनाइ छ।
भोलि 744 को ठाउँ सरकारले 750 पुर्यायो, 760 पुर्यायो भनेदेखि त त्यो गिभेन टाइममा तुरुन्त तुरुन्तै म्यानेज गर्न त गाह्रो हुन्छ, एउटा कुरो। अर्को कुरो के छ भन्दाखेरि जुन हामीले चुनाव घोषणा गरेको दिनपछि हामीले कुनै पनि मतदाताको नाम समावेश गर्ने अथवा चाहिँ सार्ने कुरा कानुनमा त मिल्दैन भनेर राखेका छौँ।
आयोगले 744 तहलाई आधार मानेर मतदाता नामावलीको टुङ्गो लगाएको छ। त्यही आधारमा मतदाता परिचय पत्र, मतपत्र छपाई र मतदान केन्द्र निर्धारण व्यवस्थापनको काम अघि बढाएको छ। कान्तिपुर समाचारका लागि पोखराबाट बसन्तराज अधिकारी र इन्द्र पौडेलका साथमा क्यामेरामा विकास जोशी र दीपक आचार्य, काठमाडौँ।
संविधानले स्थानीय तहलाई अधिकार सम्पन्न बनाएको छ। अब स्थानीय तह आफैले योजना बनाउने, आफै बजेट जुटाउने र योजना कार्यान्वयन गर्नुपर्नेछ। शक्ति पृथकीकरणको सिद्धान्त अनुसार केन्द्रमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको अधिकार बाँडफाट गरिएको भए पनि स्थानीय तहलाई भने कार्यपालिका, व्यवस्थापिका एवं न्यायपालिकाको तीनवटै अधिकार दिइएको छ। स्थानीय तहमा संविधानले दिएको सबै खाले अधिकारको प्रयोग गर्न सक्ने सक्षम उम्मेद्वारको छनौटमा राजनीतिक दलले विचार पुर्याउनु पर्ने देखिन्छ।
संविधानले स्थानीय तहलाई एकल 22 र 15वटा साझा अधिकारको प्रयोग गरेर स्थानीय विकास, सुशासन र सेवा प्रवाहको अधिकार दिएको छ। सिंहदरबारले गर्दै आएको 70% काम अब स्थानीय तहले गर्नेछन्। तर यति धेरै काम, कर्तव्य र अधिकारको प्रयोग गर्ने स्थानीय तहको नेतृत्वको योग्यताका विषयमा भने संविधान बोलेको छैन, जसले गर्दा पाएको अधिकारको दुरुपयोग हुने हो कि या प्रयोग नभएर फिर्ता जाने हो कि भन्ने खतरा बढेको छ।
शक्ति पृथकीकरणको सिद्धान्त अनुसार तीनवटै अधिकार क्षेत्र चाहिँ एउटै तहलाई दियो भने त्यो चाहिँ एउटा स्वेच्छाचारी हुन्छ, निरङ्कुश हुन्छ, निरङ्कुश शासन पद्धति हुन्छ भनेर चाहिँ अब एउटा यो मन्टेस्क्यूकै पालादेखि 300-400 वर्ष अगाडिदेखि स्थापित भइरहेको मान्यता विपरीत चाहिँ भएको देखिन्छ।
न्याय सम्पादनका लागि थायी संयन्त्र निर्माण गर्ने अन्तर्राष्ट्रिय प्रचलन विपरीत नेपालको संविधान 2072 ले स्थानीय तहका निर्वाचित प्रतिनिधिलाई न्यायिक अधिकार दिएको छ। तर दलीय आबद्धता कायम रहेको व्यक्तिले न्यायिक मनबाट निष्पक्ष न्याय दिनेमा विज्ञहरूले आशंका व्यक्त गरेका छन्।
इलेक्टेड मान्छेलाई चाहिँ न्यायिक अधिकारको प्रयोग दिनु भनेको चाहिँ खतरा हुन्छ। उसले आफ्नो भोटर, ऊ त सबभन्दा पहिलो जिम्मेवार त आफ्नो भोटर्सप्रति हुन्छ। भोट दिएको मान्छे को त्यता हेर्न थाल्यो भने त न्यायिक निर्णय त हुँदै हुँदैन। कसले मलाई भोट दिएको त त्यसको पक्षमा निर्णय गर्छु भन्यो भने त त्यो त न्यायिक कुरा भएन।
स्थानीय तहमा नेतृत्व लिन चाहेका आकांक्षीले पहिलेको स्थानीय निकाय सञ्चालन गरेकै रूपमा बुझेको पाइन्छ। राजनीतिक दलहरूमा बेरोजगारको भिड लागेको भए पनि तिनीहरूलाई नयाँ व्यवस्था अनुसार नेतृत्व लिन सक्ने गरी सक्षम बनाउन भने दलहरू चुकेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा समूह पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
राजनीतिक दलहरूले स्थानीय तहको अधिकार प्रयोग गर्न सक्ने सक्षम उम्मेद्वार कसरी छान्नु पर्ला भनेर आज हामीले झापा, वीरगञ्ज र पाल्पाका सर्वसाधारणलाई सोधेका छौं। हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
जनतासँग राम्रो भिजेको र विकास प्रेमी नेता छान्न सक्यो भने जनताले आफ्नो अधिकार प्रयोग गर्न सक्छ।
सबै दलहरूले मिलेर एउटा क्राइटेरिया बनाउने, मिनिमम आइएड गरेको हैन, इन्टर पास हैन, अथवा योजना यो यस्तो प्रकारको योजना भएको व्यक्तिहरूलाई मात्रै सबै दलले टिकट दिने हो भने अफकोर्स जो पनि जितेर आउँछ भने भिजनरी मान्छे आयो।
अत्यन्तै लामो राजनैतिक पृष्ठभूमि बोकेका, जनताका बीचमा प्रत्यक्ष सम्बन्ध राखेका, विकास निर्माणसँग सरोकार राख्दै आएका,
कानुनलाई राम्रोसँग बुझेको र सबैलाई समेटेर लान सक्ने किसिमका विद्वान कोही छन् भने, पढे लेखेका मान्छे छन्, ती व्यक्तिहरूलाई छान्नु जरुरी हुन्छ।
अत्यन्तै निष्पक्ष, इमान्दार, विश्वसनीय, विकास प्रेमी।
जुन पनि पार्टीमा त्यस्तै छ, पैसावालाको बोलबाल छ, उसैले टिकट दिने, उसैले जिताउने, त्यो हिसाबले कहाँ विकास हुन्छ।
योजनामा चल्ने व्यक्तिलाई नै एउटा उम्मेद्वार चाहिँ छान्नुपर्छ।
चुनाव में भी ऐसा आदमी चुने पड़ल जो देश के उन्नति करे चलावे, बुद्धिजीवी आदमी होके चाहिए।
नातावाद कृपावादलाई चाहिँ नहेरेर पार्टीमा चाहिँ लागेको पनि र अलिकति चाहिँ यो सामाजिक परिवेश बुझेको
एजुकेटेड मान्छेहरूलाई नै मेयर बनाउनु पर्छ। अनएजुकेटेडले त देशलाई बिगार्न सक्छ।
दलीय हित मात्रै सोच्ने खालको उम्मेद्वार दिँदाखेरि हुँदैन।
सक्षम, सबल र एकदम पारदर्शी।
जातिको नाममा लडाउने, जसरी राजनीति गर्ने यस्तोलाई नहेरेर जसले समाजमा राम्रो काम गर्न सकोस्, समाजको लागि केही विकास गर्न सकोस्।
गाउँपालिका नगरपालिका भइसकेपछि त्यहाँ सबैभन्दा इमान्दारी उम्मेदवार छान्नु पर्यो।
अलि धेरै क्वालिफाइडलाई दिनुपर्छ हैन, जसले हाम्रो देशको विकास गर्न सकोस्।
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। प्रचलित कानून उल्लंघन गरी राज्यको ढुकुटीबाट भएको अनियमित खर्चको कुल हिस्सा यो वर्ष 3 खर्ब 96 अर्ब 26 करोड रुपैयाँ पुगेको छ। महालेखा परीक्षकको कार्यालयले आज सार्वजनिक गरेको प्रतिवेदनले यो वर्षको वार्षिक बेरुजु 3 खर्ब 96 अर्ब देखाएको हो, जुन गत वर्षको कुल बेरुजुको तुलनामा 69 अर्ब रुपैयाँले बढी हो। गत वर्ष 3 खर्ब 28 अर्ब 52 करोड बेरुजु देखिएको थियो। राज्यकोषको आय व्ययको अन्तिम लेखा परीक्षण गर्ने संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालयको प्रतिवेदन अनुसार कुल बेरुजु गत वर्षको तुलनामा 17% बढेको छ। कुल बेरुजुले चालु आर्थिक वर्षको बजेटको करिब 31% हिस्सा ओगटेको छ। यो वर्ष बजेटको आकार 10 खर्ब 48 अर्ब थियो। महालेखाले सार्वजनिक गरेको प्रतिवेदनले सबैभन्दा बढी बेरुजु अर्थ मन्त्रालय र मातहतका कार्यालयमा हुने गरेको देखाएको छ, जुन कुल बेरुजु रकमको 44% अर्थात 37 अर्ब 53 करोड छ। यस्तै भौतिक पूर्वाधार तथा यातायात, संघीय मामिला तथा स्थानीय विकास, शिक्षा, खानेपानी तथा सरसफाई मन्त्रालय यो वर्ष सबैभन्दा बढी बेरुजु हुने मन्त्रालयको सूचीमा छन्।
वर्षको 7 दिन, अन्तिम 7 दिनमा मात्र 87 अरब खर्च भएको छ, जसले गर्दाखेरि चाहिँ कार्य गुणस्तरमा असर पर्ने त्यसको भनौँ न त्यसको उपलब्धिमा चाहिँ असर पर्ने अवस्था चाहिँ हामीले प्रतिवेदनमा औँल्याएका छौँ।
मन्त्रालयहरूले गरेको बेरुजु कुल बेरुजुको 80% छ। प्रतिवेदनले आर्थिक वर्ष 2072-73 को 97 अर्ब 43 करोड रुपैयाँ बेरुजु मध्ये 42.48% बेरुजु असुल उपर गर्नुपर्ने प्रकृतिको छ। असुल उपर गर्नुपर्ने करिब 41 अर्ब 38 करोड रुपैयाँ गम्भीर प्रकृतिका अनियमितता र प्रचलित कानूनको ठाडो उल्लंघन हुने गरी भएको खर्च छ। महालेखाले गत आर्थिक वर्षमा नियमित गर्नुपर्ने बेरुजु 30 अर्ब 48 करोड र पेस्की बेरुजु 25 अर्ब 56 करोड रुपैयाँ देखाएको छ। प्रतिवेदनमा भौतिक योजना मन्त्रालयले पूर्वनिर्धारित क्षतिपूर्ति असुल नगरेको जस्ता समस्या देखाएको छ। प्रतिवेदनले कूटनीतिक सेवा अन्तर्गत विदेशमा जाने व्यक्तिले नगएका परिवारका नाममा भत्ता बुझेको, संसदीय समितिले गरेका निर्णय कार्यान्वयन नहुँदा संसद नै कमजोर देखिएको जस्ता समस्या औँली आएको छ। नेपाल उद्योग वाणिज्य महासंघको नवनिर्वाचित पदाधिकारीहरूले पदबहाली गरेका छन्। महासंघको केन्द्रीय कार्यालय ठेकुमा आयोजित कार्यक्रममा पदबहालीपछि अध्यक्ष भवानी राणाले कामका लागि विदेश जाने युवालाई लक्षित गरेर तालिम केन्द्र खोल्नेदेखि विभिन्न क्षेत्रमा आफूले गर्न चाहेका योजनाको जानकारी गराउनुभयो। उहाँले स्मार्ट सिटी निर्माणदेखि राष्ट्र ब्याङ्कसँगको सहकार्यमा छानिएका केही आयोजनामा निश्चित प्रतिशत लगानी गर्ने सम्मका काम आफ्नो कार्यकालमा अघि बढाउने बताउनुभयो।
जुन हाम्रो युवा जनशक्ति एउटा प्रोडक्टिभ एज बाहिर गइरहेको छ, त्यसका लागि के गर्न सकिन्छ भन्ने कुरामा 7वटा प्रदेशमा यो युवा जनशक्तिलाई तालिम र विभिन्न सङ्घ संस्थाहरूसँग सरकार र विभिन्न बाहिरी सङ्घ संस्थासँग मिलेर एउटा टेक्निकल स्कुलहरू खोल्ने पनि मैले योजनामा राखेको छु। अर्को योजना विज्ञ समूहको गठन गर्ने महासंघमा।
कपिलवस्तुको शिवराज नगरपालिका 10 नम्बर ओडाको शीतलापुर गाउँमा आज दिउँसो आगलागी हुँदा 59वटा घर गोठ जलेर नष्ट भएका छन्। आगलागीबाट 50 लाख बराबरको क्षति भएको अनुमान गरिएको छ। स्थानीय मन्नान मियाले बिहानको खाना पकाएर चुलोमा ननिभाई छाडेको आगो हावाहुरीका कारण दिउँसो 11:30 बजे आगलागी भएको हो। दुईवटा दमकल, स्थानीय बासिन्दा, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सक्रियतामा दिउँसो 2 बजे आगो निभाइएको थियो। आगलागीको खबर पाउन साथ कपिलवस्तुका प्रमुख जिल्लाधिकारी सहितको टोली शीतलापुर गाउँ पुगेर प्रति परिवार 10,000 नगद वितरण गरेको छ। काठमाडौँको हाँडी गाउँमा परम्परागत टुडाल देवीको गहना खोज्ने जात्रा हर्षोल्लासका साथ मनाइएको छ। प्रत्येक वर्ष वैशाख कृष्ण प्रतिपदाका दिन टुडाल देवीको 3 तले खट गहना पोखरीमा घुमाउँदै यो जात्रा मनाउने चलन छ। हाँडीगाउँ स्थित गहना पोखरीमा हराएको टुडाल देवीको गहना खोज्ने क्रममा देवीको खटलाई पोखरीभित्र 3 पटक घुमाउने चलन छ। त्यस क्रममा 40 भन्दा बढी युवाहरूले 3 तले मन्दिर रूपी खट बोकेर पोखरीभित्र घुमाउने गर्दछन्।
गहना चाहिँ देउताको गहना एकचोटि दिदी बहिनी चाहिँ जाँदाखेरि बहिनीको गहना ऊ जाँदाखेरि दिदीले चाहिँ खोजेर चाहिँ ऊ गरेको हो।
किंवदन्ती अनुसार परापूर्वकालमा टुराल देवी माताले स्नान गर्ने क्रममा पोखरीमा गहना खसेर हराएको थियो। त्यसपछि सबैको जोडबलमा खोज्दा गहना भेटिएपछि त्यसैको सम्झनामा हरेक वर्ष वैशाख कृष्ण प्रतिपदाको दिन यो जात्रा मनाउने चलन छ।
फेरि पनि नआओस्, केही नहोस्, यहाँका जनताहरूलाई सुरक्षित होस् भनेर हामीले प्रत्येक टाइम टाइममा यो पूजा गर्ने कारण चाहिँ नि यही हो।
पोखरीमा खट घुमाउनु अघि बिहानैदेखि हाँडी गाउँमा टुडाल देवी नक्साल भगवतीको खट पूजा आजा सहित टोल टोल हुँदै बजार परिक्रमा गराइन्छ।
अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा संविधान संशोधन प्रस्तावको विरोधको सन्दर्भ र विभिन्न जिल्लामा भएका आगलागीको सन्दर्भले बढी चर्चा पायो। सरकारले सबैलाई समेट्ने भन्दै ल्याएको संशोधन प्रस्तावप्रति टंक अर्याल ट्विटरमा प्रश्न गर्नुहुन्छ। सरकारले एमाले र मोर्चासँग सल्लाह गरेर संविधान संशोधन प्रस्ताव ल्याएको भन्छ, तर एमाले र मोर्चा यो प्रस्ताव मान्दिन भन्छन्, कसलाई पत्याउनु? यस्तै विश्वराज नेउपाने संविधान संशोधन र निर्वाचनको विरोध गर्ने प्रति शंका व्यक्त गर्दै ट्वीट गर्नुहुन्छ। संविधान संशोधन र स्थानीय निर्वाचन बीच रौं बराबर पनि सम्बन्ध छैन। कुनै सम्बन्धै नभएको विषय संशोधन नभई निर्वाचन हुन सक्दैन भने कुछ तो काला है। मंगलबार सिराहाको दलित बस्तीमा भएको आगलागी पीडितलाई सहयोग गर्न आग्रह गर्दै प्रकाश तिमल सिन्हा ट्वीट गर्नुहुन्छ। हृदय रुवाउने तस्बिर आगलागीबाट ध्वस्त भएको दलित बस्तीका बासिन्दालाई पहाडले पनि सहयोग गर्दा केही बिग्रन, बरु फाटेको मन टालिन्छ। फरक प्रसंगमा ब्रजेश खनाल नेपालगंजमा चौर बनेको पोखरीको तस्बिर पोस्ट गर्दै लेख्नुहुन्छ, नेपालगंजको प्रख्यात रानी तलैया पनि सुकेर काठमाडौँको रानी पोखरी जस्तै भएको रहेछ। अन्त्यमा नरेन्द्र श्रेष्ठले काठमाडौँको जमलमा उडेको धुलीकरणका तस्बिर पोस्ट गर्दै ट्विटरमा लेख्नु भएको छ, हिजो जमलमा ट्राफिक प्रहरी मेरो नजिक आएर सोधे के को सुटिङ चल्दैछ, धुलोको हेर्नुस् न। मैले जवाफ दिए, ओहो साह्रै राम्रो, प्लिज खिच्नुस् खिच्नुस्।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। धनगढी प्रिमियर लिगमा रूपन्देही च्यालेन्जर्सले लगातार दोस्रो जित निकालेको छ। आज भएको खेलमा रूपन्देहीले सीवाईसी अत्तरियालाई 42 रनले पराजित गर्यो। सेती अञ्चल प्रहरी कार्यालयको मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको रूपन्देहीले 20 ओभरमा 6 विकेट गुमाउँदै 129 रन बनायो। खाता खोल्न नपाउँदै पहिलो विकेट गुमाएको रूपन्देहीले 24 रन हुँदा 3 विकेट खेर फाल्यो। त्यसपछि पुष्प थापा 21 रनमा पेभिलियन फर्किँदा रूपन्देहीले 41 रनमा चौथो विकेट गुमायो। लगत्तै अन्तिम थापा पनि दोहोरो अङ्क जोड्न नपाउँदै आउट भएपछि रूपन्देहीले 48 रनमा 5 विकेट गुमायो। त्यसपछि राजेश पुलामी र प्रकाश केसीले छैटौं विकेटका लागि 61 रनको साझेदारी गर्दै टिमको पारी सम्हालेका थिए, जसमा पुलामीले 31 र प्रकाशले अभिजित 29 रन बनाए। अत्तरियाले 28 अतिरिक्त रन दिएको थियो। बलिङतर्फ प्रदीप ऐरी र विनोद लामाले 2-2 विकेट लिए। जवाफमा फितलो सुरुवात गरेको अत्तरिया 19 ओभर 4 बलमा मात्र 87 रनमा अलआउट भयो। उसका लागि 3 खेलाडीले मात्र दोहोरो अङ्क छुन सके। 2 रन हुँदा 2 विकेट खेर फालेको अत्तरियाले 38 रन हुँदा 5 विकेट गुमाइसकेको थियो। तर अत्तरियाको विकेट झर्ने क्रम यतिमा रोकिएन र अन्ततः 87 रनमा अलआउट भयो। पहिलो खेलमा काठमाडौँ गोल्डेन्सलाई हराएको अत्तरियाका लागि आज कप्तान ज्ञानेन्द्र मल्लले 30 तथा विनोद लामाले 18 र अविनाश बोहराले 14 रन बनाउँदा बाँकी खेलाडी एकहोरो रूपमा आउट भए। अत्तरियालाई कम स्कोरमा रोक्न शाहब आलमले 4 तथा विक्रम सोबले 2 विकेट लिए। जारी लिगमा अहिलेसम्म रन चेज गर्ने टिमले जित निकाल्न सकेको छैन। रूपन्देहीका कप्तान शक्तिले आजको जितलाई एक्स्ट्राअर्डिनरी जित भएको बताए यता अत्तरियाका कप्तान ज्ञानेन्द्रले विकेटको अवस्था एकदमै खराब भएको प्रतिक्रिया दिए। अब अत्तरियाले विराटनगर किङ्स र रूपन्देहीले काठमाडौँ गोल्डेन्ससँग खेल्नेछ। काठमाडौँ गोल्डेन्सले धनगढी प्रिमियर लिगमा लगातार दोस्रो जित निकालेको छ। आज भएको खेलमा विराटनगर किङ्सलाई 86 रनले हराउँदै काठमाडौँले दोस्रो जित दर्ता गरेको हो। एसएसपी क्रिकेट मैदानमा भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 5 विकेट गुमाउँदै 173 रन बनायो। अघिल्ला दुई खेलको तुलनामा आज काठमाडौँको ब्याटिङ उत्कृष्ट रह्यो। 22 रनमा पहिलो विकेट गुमाएको काठमाडौँले 77 रन हुँदा 3 विकेट खेर फालेको थियो। तर सोमपाल कामी र सुमित महर्जनले चौथो विकेटका लागि 90 रनको साझेदारी गर्दै टिमलाई बलियो स्थितिमा पुर्याए। काठमाडौँका लागि सुमितले 44 र सोमपाल कामीले 39 तथा कप्तान बसन्त रेग्मीले 30 रनको योगदान गरे। यस्तै सुबिन्दु पाण्डेले 27 रन जोडे। बलिङतर्फ विराटनगरका लागि शरद भेसवाकरले 2 विकेट लिए। जवाफमा शरद भेसवाकरको कप्तानीमा रहेको विराटनगर 18 ओभर 5 बलमा 87 रनमा अलआउट भयो। उसका लागि 3 खेलाडीले मात्र दोहोरो अङ्क छुन सके, जसमा दिपेन्द्र ऐरीले 31 र शरद भेसवाकरले 13 तथा जितेन्द्र मुखियाले 11 रन बनाउनु बाहेक बाँकी खेलाडी एकपछि अर्को रूपमा आउट भए। जारी प्रतियोगितामा विराटनगरको पहिलो हार हो। विराटनगरलाई कम स्कोरमा रोक्न सन्तोष भट्टले 3 तथा बसन्त रेग्मी र भुवन कार्कीले 2-2 विकेट लिए। प्रतियोगितामा भोलि टिम चौराहा र कञ्चनपुर तथा विराटनगर र अत्तरिया बीच खेल हुनेछ। त्रिभुवन आर्मी क्लबका शनि सिंह सुनार राष्ट्रिय फुल कन्ट्याक्ट कराते प्रतियोगिताको पुरुष एकलतर्फको खुल्ला तौल समूहमा च्याम्पियन बनेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको सेमी कवडलमा भएको फाइनलमा सशस्त्र प्रहरी बलका रूपक नेपालीबाट वाकओभर पाएपछि शनि विजेता घोषित भए। आर्मीका बद्री थापा तेस्रो र विकास गुरुङ चौथो भए। पहिलो हुनेले 30,000, दोस्रो हुनेले 15,000 रुपियाँ प्राप्त गरे। नेपाल किकोसिन कराते do संघद्वारा आयोजित प्रतियोगिताको महिला 55 केजी मुनि आर्मीकी अम्बिका भुजेल पहिलो भइन्। फाइनलमा अम्बिकाले गोर्खाकी अनुपा नेपालीलाई पराजित गरिन्। पुरुष र महिला दुवैलाई सहभागी गराएर खेलाएको एकल कातामा धादिङका महेश भुजेल पहिलो, आर्मीका हरिश कुमार धामी दोस्रो भए। दुई दिने प्रतियोगितामा 70 खेलाडीले विभिन्न 4 स्पर्धामा प्रतिस्पर्धा गरेका थिए। इटहरीमा जारी अन्डर-19 क्रिकेट प्रतियोगिताको उपाधिका लागि पूर्वाञ्चल र पश्चिमाञ्चल भिड्ने भएका छन्। इटहरीमा भएको खेलमा पूर्वाञ्चलले मध्यमाञ्चललाई 156 रनले हरायो भने पश्चिमाञ्चलले सुदूरपश्चिमलाई 18 रनले पराजित गर्यो। इटहरीमा भएको पहिलो सेमिफाइनलमा पूर्वाञ्चलले 20 ओभरमा 7 विकेट गुमाउँदै 106 रन बनायो। उसका लागि सन्दीप ढुङ्गानाले 206 रन बनायो। उसका लागि सन्दीप ढुङ्गानाले 45, अंकिन सुवेदीले 62 र मनिष थापाले 50 रन बनाए। मध्यमाञ्चलका लागि मोहम्मद हुसेन र अयुब अली अन्सारीले 2-2 विकेट लिएका थिए। जवाफमा मध्यमाञ्चल 10 ओभरमा मात्र 50 रनमा अलआउट भयो। मध्यमाञ्चलका लागि सलमान आलमले 17 रन बनाउनु बाहेक बाँकी खेलाडी सस्तैमा आउट भए। दोस्रो सेमिफाइनलमा पश्चिमाञ्चलले 20 ओभरमा 8 विकेट गुमाउँदै 129 रन बनाएको थियो। पश्चिमाञ्चलका लागि सुमन पाण्डेले 41 रन बनाए। 130 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 19 ओभरमा 111 रनमा अलआउट भयो। उसका लागि अयुब चन्दले 45 र बसन्त सिंह कार्कीले 30 रन बनाए। फाइनल खेल भोलि हुनेछ। राजधानीमा जारी महिला तथा पुरुष लिग भलिबल प्रतियोगितामा आज भएको खेलमा पुरुषतर्फ सशस्त्र प्रहरी बलसँगै हेल्प नेपाल स्पोर्ट्स जाउलाखेल र नेपाल पुलिस क्लबले जित निकालेका छन्। यस्तै महिलातर्फ न्यू डायमन्डले जित हात पार्यो। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबडलमा भएको खेलमा पुरुषतर्फ हेल्प नेपालले मणिमुकुन्द बुटोललाई 25-22, 25-20 र 25-17 को सोझो सेटमा हरायो। अर्को खेलमा जाउलाखेल युथ क्लबले ढोरपाटन स्पोर्ट्सलाई 3-1 को सेटमा पाखा लगायो। ढोरपाटनलाई हराउने क्रममा जाउलाखेलले 25-21, 25-16, 17-25, 25-18 को जित निकाल्यो। यस्तै विभागीय टिम नेपाल पुलिसले चिर प्रतिद्वन्दी त्रिभुवन आर्मीलाई 3-2 को सेटमा पाखा लगायो। पुलिसले आर्मीलाई 18-25, 25-18, 25-23, 23-25 र 15-12 को सेटमा हरायो। आजै सशस्त्र प्रहरी बलले जाउलाखेललाई 25-17, 25-16 र 25-18 को सेटमा पराजित गर्यो। यस्तै महिलातर्फ न्यू डायमन्डले विदेशी खेलाडी सम्मिलित पश्चिमाञ्चललाई 25-23, 25-16 र 25-15 को सेटमा पराजित गर्यो। कान्तिपुर खेलकुद समाचार अहिले यति नै।
अब मौसम सम्बन्धी जानकारी। हामी समाचारको अन्त्यमा छौं। बेलायतबाट उडाइएका 82वटा हट एयर बलुन फ्रान्स पुगेका छन्। 3 घण्टामा ती बलुन फ्रान्सको उत्तरी नगर कार्लाइस पुगेका थिए। जाँदा जाँदै यिनी बलुनका केही रमाइलो दृश्य छाडेर जाँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।